विलियम क्यारीको बारेमा मैले पुरा सुनेको, पास्टर सोनामबाट सुनेको, मैले पढेँ पनि विलियम क्यारीको बारेमा। विलियम क्यारी चाहिँ ऊ जुत्ता सिलाउने मान्छे, ऊ चाहिँ बेलायतको, इङ्ल्यान्डको मान्छे ऊ पनि। यो मान्छे चाहिँ 1800मा चाहिँ के गर्यो हो, इन्डिया गयो हो। करिबन मान्छेले भन्छ 6 महिना जस्तो चाहिँ, हाफ अफ the year भन्दै गरेको 6 महिना लगाएर चाहिँ ऊ इङ्ल्यान्डबाट ऊ इन्डिया पुग्छ, ऊ पानी जहाजमा चढेर 6 महिना लागेर, अब यहाँ 6 महिना लगाएर चाहिँ ऊ चाहिँ इन्डिया पुग्यो। ऊ इन्डियामा गएर उसले 41 इयर्स भनेको 41 वर्ष चाहिँ उसले के गर्यो, मान्छेको बिचमा उसले सेवा गर्यो। उसले बेलायतमा अब त्यो समयमा उनीहरू एकदमै धनी राष्ट्र, उनीहरूको लागि सबै कुरा सुख सुविधाहरू सबै कुराहरू विलियम क्यारीको जीवनमा थियो। ऊ एउटा पास्टर पनि हो, जुत्ता सिलाउने मान्छे। त्यहाँबाट पछाडि गएर ऊ बाइबल कलेज गयो, त्यहाँबाट ऊ पास्टर भयो, त्यहाँबाट ऊ मिसनरीको रूपमा ऊ भारत गयो। भारतवर्षमा ऊ जाँदै गर्दाखेरि चाहिँ श्रीरामपुर भन्ने ठाउँमा यो जुन उसको कलेज बनेको छ त्यहाँनिर, त्यो कलेजमा पनि हामी गयौँ। अनि ऊ फर्केर आएन, ऊ बेलायतबाट त गयो इन्डिया, तर इन्डियाबाट ऊ फर्केर बेलायत आएन, त्यहीँनिर ऊ मऱ्यो, त्यहीँनिर ऊ प्रभुमा उठ्यो। विलियम क्यारीको बारेमा तपाईँले समय नभएको कारणले गरेर डिटेल्समा मैले भनिनँ, घरमा गएर युट्युबमा हेर्नुहोस्, डेभिड लिभिङस्टन है, अनि जन हफको बारेमा हेर्नुहोस्, हडसन टेलरको बारेमा हेर्नुहोस्, यस्तो मजा आउँछ। यस्तो मान्छेहरू पनि थिएछ हामीभन्दा अगाडिको मान्छे, जसले चाहिँ प्रभु भने पछाडि चाहिँ सबै कुरा त्याग्नु पनि तयार थियो। विलियम क्यारीले उसले उसको डल्लै परिवार लिएर गयो। उसले श्रीरामपुर भन्ने ठाउँमा जाँदै गर्दा हामी त्यो हुगली रिभर छट्टै त्यो बायोग्राफीमा हामीले त्यो पढ्दै गर्दाखेरि हुगली रिभर काटेर गयो ऊ भन्दै गर्दाखेरि त्यो पानी जहाजमा चढेर मैले हाम्रो भाइ बहिनीहरूलाई मैले भन्दै, दिपिकाहरूलाई मलाई भन्दै थिएँ है, विलियम क्यारी यही यतैबाट यही पानी तरेर गयो ऊ पनि हुगली रिभरमा। श्रीरामपुर भन्ने ठाउँमा चाहिँ उसको कलेज छ त्यहाँनिर। उयो उसको चाहिँ च्यानमा होइन, सिमेटेरीमा उभिएर मैले त्यो कुराहरू मैले महसुस गर्दै थिएँ। विलियम क्यारीले यो ठाउँमा अब 1800को कुरा होइन, अब 200 वर्ष भइसकिसक्यो होइन, 220-25 वर्ष भइसक्यो, अझै पनि हामीलाई त्यो ठाउँमा हामीलाई मन पर्दैन, हामी सक्दैन, हामी त्यहाँनिर बस्नु हामीलाई गाह्रो लाग्छ। तर आजभन्दा 200 वर्ष अगाडि, 220 वर्ष अगाडि इन्डिया कस्तो थियो त? त्यस्तो सबै कुराहरू दुःख पाउँछ, गाह्रो हुन्छ भन्दै गर्दाखेरि पनि विलियम क्यारी गयो, उसको डल्लै परिवार लिएर गयो। किन भन्दा परमेश्वरले चाहिँ त्यहाँ बोलाउँदैछ, इन्डियामा चाहिँ म जानुपर्छ, त्यहाँको मान्छेहरू चाहिँ नरक जाँदैछ भनेर चाहिँ विलियम क्यारी गयो। इस्ट इन्डिया भन्ने कम्पनीमा उसले काम गर्यो, त्यहाँनिर म्यानेजरको काम गर्यो, राम्रो ठाउँमा उसले काम गर्यो। तर पछाडि गएर ऊ स्कुलमा उसले पढाउन थाल्यो। उसले बेङ्गोली सिक्यो उसले सबैभन्दा पहिला है। अब यो कोलकाता वेस्ट बेङ्गलमा परेको कारणले गरेर बेङ्गोली चाहिँ तर उनीहरू त्यहाँ जाँदै गर्दाखेरि चाहिँ, विलियम क्यारी जाँदै गर्दाखेरि चाहिँ त्यहाँको मान्छेले न अङ्ग्रेजी बोल्थ्यो, न विलियम क्यारीसँग उसको कलर मिल्थ्यो। ऊ त वाइट मान्छे होइन, हामी क्याम्पमा हुँदाखेरि खैरे मान्छे आयो भने कस्तो गर्थ्यो हामीहरू, गाडी पछ्याएर आमामामा हामीलाई स्वर्गदूत आएको जस्तो लाग्थ्यो हामीलाई। सेतै मान्छे उभिँदा त यो यिनीहरूले त भात खान्छ के जस्तो नि लाग्थ्यो, अर्कै कुरा खान्छ होला यिनीहरूले जस्तो लाग्थ्यो हामीलाई। कतिजना अहिले पनि हामीलाई के जस्तो लाग्दैन, बरु उनीहरूभन्दा हामी राम्रो मान्छे जस्तो लाग्छ हामीलाई अहिले होइन। हामी कति बिजोक हामीले देख्यौँ नि त, तर क्याम्पमा आउँदै गर्दा खैरे हिँड्दै गर्दाखेरि चाहिँ आमामामा गाडीको पछि पछि गएर कतिजनाले गएर छोएर पनि आउँथ्यो, यस्तो गरेर छोएर आउँथ्यो खैरे कस्तो हुन्छ भनेर। हेर्न, विलियम क्यारी त्यस्तो ठाउँमा गयो, बेङ्गोलीहरूको बिचमा। सबैभन्दा पहिला उसले भाषा सिक्यो, उसले बेङ्गोली भाषा सिक्यो। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला बेङ्गोली भाषामा चाहिँ उसले न्यू टेस्टामेन्ट उसले निकाल्यो। उसले, विलियम क्यारीले बाइबल उसले के गर्यो, उता थियोलोजियन हो, उसले के गर्यो त्यहाँबाट बेङ्गोलीमा उसले भाषा जानिहालेको छ, ऊ प्रोफेसर पनि हो। त्यही भएर हामीले पढ्नु चाहिँ पर्छ भनेको नि, त्यत्तिकै चाहिँ हुँदैन। हामीलाई जति पनि मिसनरी हेरे पनि सबै डक्टरहरू मात्रै छ, सबै डक्टरहरू। त्यही भएर हामीले ठुलो काम गर्नुको लागि हामीले धेरै पढ्नै पर्छ हामीले। अब हामीले हाम्रो नानीहरू त्यसरी रेज गर्नु पऱ्यो नि त, पढ्नुपर्छ भनेर। पढेको मान्छे उसले के गर्यो, बेङ्गोलीमा उसले न्यू टेस्टामेन्टलाई पुरा उल्था गरिदियो उसले। त्यहाँबाट मान्छेहरू सबैजनाले बाइबल पढ्न थाले है। त्यो कृष्णपाल भन्ने सबैभन्दा फर्स्ट मान्छे उसले सुसमाचार गरेर चाहिँ उसलाई ब्याप्टिजम दिएको। हामीले त्यो विलियम क्यारीको म्युजियमभित्र जाँदै गर्दा हामीले फोटोहरू, ऊ बस्ने चेयरहरू, सबै कुराहरू हामीले देख्यौँ है, यो मान्छे बस्दै गरेको ठाउँ, यो चेयरमा बसेर उसले कति धेरै मान्छेको बारेमा उसले सोच्थ्यो होला। यो टेबल हामी त टेबलमा देख्दै थियौँ विलियम क्यारीको, यो टेबलमा बसेर उसले कस्तो उसले स्वर्गको कुराहरू उसले गर्थ्यो होला, सोच्थ्यो होला, उसको हृदयमा कत्रो ठुलो ठाउँ थियो होला। यो टेबलमा ऊ बस्दै गर्दा उसले लेख्दै गर्दाखेरि कतिवटा परमेश्वरको कुराहरू, राज्यको कुराहरू उसले लेख्यो होला है। त्यो टेबलहरू, त्यो चेयरहरू, उसले चलाउँदै गरेको पेनहरू सबै कुरा त्यहाँनिर म्युजियममा राखेको छ। त्यो मान्छेले बेङ्गोलीमा उसले गर्यो। तब सती प्रथा भन्ने इन्डियामा मात्रै होइन, नेपालमा पनि एकदमै थियो। अब छोरा मान्छे, छोरा मऱ्यो अरे होइन, अब छोरा श्रीमान मऱ्यो भने चाहिँ श्रीमतीलाई पनि त्यही उयसमा लगाएर, त्यही के भन्छ त्यसलाई, के चितामा लगाएर चाहिँ जलाउनु पर्ने सती प्रथा भन्ने त्यो हो नि त। किन भन्दै गर्दाखेरि छोरा मान्छे बिना छोरी मान्छेको अस्तित्व छैन। अनि जहाँ छोरा मान्छे मरेको जलाउँदै गरेको चिता छ त्यहीँ माथि खापेर छोरी मान्छेलाई पनि जलाइदिने गर्थे। विलियम क्यारीले यसो गर्नु हुँदैन भनेर एबोलिस, त्यसलाई पनि हुँदैन, यस्तो गर्नु हुँदैन, ऊ पनि मान्छे हो भन्ने के गर्यो, त्यो सती प्रथा नै हटाइदियो। संस्कृतमा उसले बाइबल फेरि गएर उसले संस्कृतमा के गर्यो, उसले बाइबल उसले अनुवाद गर्यो। अनि हाम्रो सबै नेपाली बाइबल हामीले अहिले पढिरहेछौँ नि, एकजना मान्छेले आफ्नो देशलाई छोडेर गयो, दुःख पायो। उसले आफ्नो श्रीमती चाहिँ, उसले श्रीमती चाहिँ पागलै भयो श्रीमती त, उसको नानीहरू उसले गुमाउनु पर्यो, मलेरिया भएर नानीहरू मऱ्यो भन्छ, पागलै भयो उसको श्रीमती त, कति गाह्रो पर्यो उसलाई। विलियम क्यारी, तर पनि उसले संस्कृतमा उसले बाइबल अनुवाद गर्यो। अहिले हामी नेपाली बाइबल हामी मनक्कै हामी पढ्दैछौँ, तर विलियम क्यारीले उसले संस्कृतमा अनुवाद गरेको कारणले गरेर, ट्रान्सलेट गरेको कारणले गरेर आज हामीले हाम्रो फोनहरूमा, हाम्रो पेपर बाइबलहरूमा हामीले नेपाली बाइबल हामीले मनक्कै पढ्नु पाइरहेको छ। हामी कहाँबाट आयो होला नेपाली बाइबल भनेर हामी सोध्छौँ, तर यो मान्छे विलियम क्यारीले चाहिँ आफ्नो जीवन दिएर सबै ऐस आराम मजाको कुराहरू छोडेर चाहिँ उसले त्यस्तो देशमा उगाएको कारणले गरेर सती प्रथा हट्यो। नेपालीमा बाइबल हामीले पढ्नु पाइरहेको छ। बेङ्गोलीहरूको बिचमा उसले सेवा गर्यो है। त्यहाँको मान्छेले विलियम क्यारीलाई कस्तो तरिकाले लियो होला, जसले आफ्नो देश छोडेर आयो है, एकदमै स्ट्रेन्जर्स जस्तो भएर हाम्रो बिचमा आयो। अन्तिममा गएर विलियम क्यारी एउटा परिवारको जस्तो भएर उसले धेरै कुराहरू परमेश्वरको राज्यमा मानिसहरूको लागि उसले गर्यो। उसले धेरै दुःख भोगेको छ उसले जीवनमा। अनि मिसनरी हुनु एकदम सजिलो कुरा चाहिँ निश्चय नै होइन। ऊ आफ्नो देश पनि फर्केर आउन पाएन। र प्रभुलाई महिमा होस्, उहाँले हामीले यस्तो ठाउँहरूमा उहाँले हामीलाई ल्याउनु भएको छ।